तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, आजको बिहानीको हाम्रो दैनिक वचन अध्ययनको लागि बाइबल लिएर बस्नुहोला। खोल्नुहोस्, हामी आज भजनसंग्रह 60 आजबाट सुरु गर्नेछौँ। आज हामी 60 1देखि 4 हेर्नेछौँ। यो भजन दाउदले लेखेका थिए जब उनीहरू ठुलो युद्धमा पराजित भएका थिए। तर यस भजनमा एउटा आशाको झल्को छ। आउनुहोस्, पहिला यसलाई पाठ गर्नेछौँ अनि फेरि यसको अध्ययनमा हामी जानेछौँ।
हे परमेश्वर, तपाईले हामीलाई त्याग्नु भएको छ, तपाईले हामीलाई छरपष्ट पार्नु भएको छ, तपाई नाराज हुनुभएको छ। अब हामीतिर फेरि फर्कनुहोस्। तपाईले पृथ्वी थर्काउनु भएको छ, तपाईले त्यसलाई फुटाउनु भएको छ। त्यसका धाँधाहरू पुर्नुहोस्, किनकि त्यो हल्लिँदैछ। तपाईले आफ्ना जनहरूलाई कठिन कुराहरू देखाउनु भएको छ। तपाईले हामीलाई धर्मराइदिने मद्य पियाउनु भएको छ। सत्यताको कारणले फरफराओस् भनेर तपाईको डर मान्नेहरूलाई तपाईले एउटा झन्डा दिनुभएको छ। सेला।
आमेन। अब यो संसारमा, यो जीवनमा, हामी सबैको जीवनमा कुनै न कुनै पीडा छ, जीवनमा कुनै हार छ, व्यथा छ, परिवारमा समस्या छ, आर्थिक समस्या छ वा आत्मिक युद्धले हामी थिचिरहेका छौँ। तर हामीले अहिले पढेको यो वचन, यो सुन्दा हृदयले कति सान्त्वना पाउँछ। परमेश्वरले हामीलाई कहिल्यै पूर्ण रूपमा त्याग्नुहुन्न। उहाँ क्रोधित हुनुहुन्छ भने पनि उहाँ फर्कन तयार हुनुहुन्छ। आज यो बिहानीको यो अध्ययन तपाईँको लागि हो, विशेष गरी ती दिनहरूमा जब तपाईँलाई लाग्छ कि परमेश्वरले मलाई छोड्नुभयो। सबभन्दा पहिला यो भजनको पृष्ठभूमिलाई बुझौँ। दाउद राजा थिए। उनीहरूले अरामीहरू या सिरियाका मानिसहरूसँग युद्ध लडे र ठुलो पराजय भयो। सेनाहरू छरिए, देश थर्कियो जस्तो लाग्यो। दाउदले महसुस गरे यो पराजय मानिसहरूको कारणले मात्र होइन, परमेश्वरको क्रोधले आएको। किनभने इसरायलका मानिसहरूले परमेश्वरलाई चिन्दै चिन्दै पनि उहाँको आज्ञा तोडेका थिए। उनीहरूले अन्य देवताहरूतिर फर्केका थिए, उहाँको वचनलाई बेवास्ता गरेका थिए। त्यसैले परमेश्वरले उनीहरूलाई अनुशासन दिनुभयो। दाउदले प्रार्थना गर्छन्, हे परमेश्वर, तपाईँले हामीलाई त्याग्नु भएको छ, तपाईँले हामीलाई छरपष्ट पार्नु भएको छ, तपाईँ नाराज हुनुभएको छ, अब हामीतिर फेरि फर्कनुहोस्। यो कति इमान्दार प्रार्थना छ। दाउदले बहाना बनाएनन्। उनीहरूले भनेनन् कि यो शत्रुको कारण, शत्रुको दोष हो, त्यसको कारणले आएको हो। बरु उनीहरूले भने यो तपाईँको क्रोध हो, हाम्रो पापको कारणले। प्रिय श्रोताहरू, यही साँचो पश्चात्ताप हो। जब हामी हाम्रो पापलाई स्वीकार गर्छौँ तब परमेश्वर फर्कनुहुन्छ। पद 2 भनिएको छ, तपाईँले पृथ्वी थर्काउनु भएको छ, तपाईँले त्यसलाई फुटाउनु भएको छ। यो भूकम्प जस्तो लाग्छ। देश एकताबद्ध छैन, सबै छरिएका छन्, समाज फुटेको छ, परिवारहरू टुटेका छन्, विश्वास कमजोर भएको छ। तर दाउदले प्रार्थना गर्छन्, त्यसका धाँजाहरू पुर्नुहोस्, अर्थात् परमेश्वर हामीलाई फेरि जोड्नुहोस्, निको पार्नुहोस्। तेस्रो पदमा, तपाईँले आफ्ना जनहरूलाई कठिन कुराहरू देखाउनु भएको छ, तपाईँले हामीलाई धर्मराइदिने मद पियाउनु भएको छ। परमेश्वरले कठिनाई दिनुभयो जसले हामीलाई कमजोर बनायो, आँखा धमिलो बनायो। यो अनुशासन हो, प्रेमको अनुशासन। जसरी बाइबलमा भनिएको छ हिब्रू 12:6, प्रभुले जसलाई प्रेम गर्नुहुन्छ तिनलाई अनुशासन दिनुहुन्छ। तर यहाँबाट मोडिन्छ अब कथा। पद 4 आउँदा आशा चम्किन्छ। सत्यताको कारणले फरफराओस् भनेर तपाईँको डर मान्नेहरूलाई तपाईँले एउटा झन्डा दिनुभएको छ। यो पद आजको हाम्रो मुख्य केन्द्र हो। यो झन्डा के हो? पुरानो समयमा युद्धमा झन्डा भनेको विजयको चिन्ह हुन्थ्यो। यो उचाइमा फरफराउँछ, सिपाहीहरूलाई एक ठाउँमा जम्मा गर्छ, हौसला दिन्छ। जब शत्रुले आक्रमण गर्छ, सिपाहीहरू झन्डातिर दौडिन्छन्, त्यहाँ सुरक्षित हुन्छन्, त्यहाँबाट लडाइँ फेरि सुरु गर्छन्। परमेश्वरले यो झन्डा दिनुभएको छ। कसलाई? उनले भन्छन् तपाईँको डर मान्नेहरूलाई, अर्थात् परमेश्वरलाई सम्मान गर्ने, उहाँको आज्ञा मान्ने, पापबाट डराउने साँचो भक्तहरूलाई। यो झन्डा सत्यताको कारणले फहराउनुपर्छ। अब सत्य भनेको के हो? परमेश्वरको वचन, उहाँको प्रतिज्ञा, उहाँको विश्वासयोग्यता। यो झन्डा देखाउँछ कि परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँले जित दिनुहुन्छ। बिहानीको समयमा प्रिय श्रोताहरू, यो झन्डा इस्राएलको लागि मात्र होइन, हाम्रो लागि पनि हो। नयाँ नियममा पावलले भन्दछन् हामीले विश्वासको लागि लडाइँ लड्नुपर्छ। आज संसारमा सत्य आक्रमणमा छ। हामीले क्रुसेड्स झैँ आफ्नो विश्वास, आफ्नो धर्म बचाउनको लागि लड्ने होइन, अन्यायप्रति, पापप्रति, झुटप्रति भरिएको यस संसारमा हामी प्रार्थनामा लड्नुपर्छ। तर परमेश्वरले हामीलाई झन्डा दिनुभएको छ। यो येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँ नै झन्डा हुनुहुन्छ जसले हामीलाई एक ठाउँमा जम्मा गर्छ। मोशाले युद्धपछि वेदी बनाए र नाम राखे यहोवा मेरो झन्डा हो। प्रस्थानको पुस्तक 17:15 छ। र येशू क्रुसमा उचालिनुभयो। उहाँ नै हाम्रो झन्डा हुनुहुन्छ जसले हामीलाई जित दिनुहुन्छ। एउटा महान सेवक थिए चार्ल्स स्पर्जन, उनले भनेका थिए, परमेश्वरले हामीलाई क्रोध देखाउनु भयो भने पनि उहाँले हामीलाई झन्डा दिनुभएको छ। यो आशाको चिन्ह हो। यो झन्डा देखेर हामी हार मान्दैनौँ। नेपालमा आज धेरैले पीडा भोगिरहेका छन्। आत्मिक गरिबी, बेरोजगारी, परिवारमा झगडा, रोग, आत्मिक युद्ध, के के कुरा छन्। कहिलेकाहीँ लाग्छ परमेश्वरले यो देशलाई नै छोडिदिनु भयो होला। तर याद राख्नुहोस्, यदि तपाईँ उहाँको डर मान्नुहुन्छ भने, उहाँको वचन मान्नुहुन्छ भने, तब उहाँले तपाईँलाई झन्डा दिनुभएको छ। यो झन्डा फहराउनुहोस् प्रार्थनामा, वचन पढेर, साक्षी दिएर। तपाईँको जीवनमा शत्रु आए पनि, झुट बोले पनि, निराशा आए पनि यो झन्डातिर फर्कनुहोस्, येशू ख्रीष्टतिर फर्कनुहोस्। उहाँले भन्नुभएको छ, म तिमीहरूसँग सदाकालको लागि छु। उहाँले जित तपाईँलाई दिनुहुन्छ। त्यसकारण प्रिय श्रोताहरू, आज तपाईँलाई भन्न चाहन्छु, हार नमान्नुहोस्। परमेश्वरको क्रोध क्षणिक हुन्छ, तर उहाँको कृपा सधैँ रहिरहन्छ। उहाँले तपाईँलाई झन्डा दिनुभएको छ सत्य फहराउनको लागि। यो झन्डा उचाल्नुहोस्। तपाईँको परिवारमा, गाउँमा, अफिसमा सत्य बोल्नुहोस्, प्रेम देखाउनुहोस्, विश्वासमा अडिग रहनुहोस्। जित तपाईँको हो, उहाँमा बनिरहनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रेमी परमेश्वर हाम्रो पिता, आज हामी तपाईँको सामु आउँदछौँ, हाम्रा पापहरू स्वीकार गर्छौँ। हामीले तपाईँलाई दुखी पारेका छौँ प्रभु। क्रोधित हुनुभए पनि हामीतिर फर्कनुहोस्। तपाईँले हामीलाई झन्डा दिनुभएको छ, आफ्नो पुत्र प्रभु येशू ख्रीष्ट। हामी यो झन्डा उचाल्छौँ, सत्यलाई फहराउँछौँ कि जीत तपाईँले दिनुहुनेछ। हाम्रो कठिनाइहरूमा हामीलाई बल दिनुहोस्, हामीलाई एकताबद्ध बनाउनुहोस्। नेपालमा, विश्वभरिमा तपाईँको नामको महिमा भएको होस्। हाम्रो परिवार, हाम्रो गाउँ, हाम्रो समाज, हाम्रो देशलाई प्रभु तपाईँले चङ्गाइदिनुहोस्। येशूको नाममा प्रार्थना माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो झन्डा फहराउनुहोस्। प्रभुको आउन देरी रहे भोलि फेरि हामी यही भजनसंग्रह 60 हेर्नेछौँ। तबसम्मको लागि प्रार्थना बनिरहनुहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।